गाइज, टिकट हामीले लिइसकेको हौँ। Thank you very much Hupiland, special discount दिनुभयो। So hello guys, welcome back to my YouTube channel. Yes guys, आज भने खतरा ब्रान्ड न्यू भिडियो आउँदैछ। सो आजको भिडियोमा चाहिँ ट्याप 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 गर्ने कसरी भन्ने कुरा म तपाईँहरूलाई सिकाउँदैछु। रोसा, यहाँ आऊ।
के हो?
ट्याप ट्याप कसरी गर्ने सिकाइदेऊ न यहाँ। सो गाइज, हामी चाहिँ आज हुप्पील्यान्ड, चोबारमा भएको हुप्पील्यान्ड जाँदैछौँ। सो स्विमिङ गर्दैछौँ, स्विमिङ प्लस अब त्यहाँ भएको गेमहरू सबै खेल्दैछौँ। सो हुप्पील्यान्डको रमाइलो कस्तो हुनेवाला छ हामी तपाईँहरू सबैजनाले देखाउँदैछौँ। रोशना, म, मेरो सानीमाको छोरी अनि मेरो मामाको छोरा चितवनबाट आएको छ, सबैजना जाँदैछौँ। सो एकदमै रमाइलो, बवाल रमाइलो हुनेवाला छु। रोशनाको ट्याप ट्याप सिद्धिया छैन, जब रोशनाको ट्याप ट्याप सिद्धिन्छ त्यसपछि हामी हिँडिहाल्छौँ। So guys, yes, म चाहिँ जहिले पनि मेरो यो सिद्धिसकेको छैन होइन, म चाहिँ स्किन केयर गर्दैछु। मेरो पनि अलिकति फेरि त्यहाँ घाम हुन्छ, ऊ हुन्छ। सो एलो हर्बलको मोइस्चराइजर जेल ट्याक्क लाउने हो जहिले पनि। तपाईँहरू पनि यदि कतै हिँड्दै हुनुहुन्छ अथवा अलिकति घामबाट बच्नु छ भने चाहिँ आफ्नो स्किन केयर गर्नु होला होइन। सबभन्दा फर्स्टमा चाहिँ मैले तपाईँहरूलाई म के के गर्छु भन्ने कुरा सबैलाई सिकाउँछु होइन। सबभन्दा फर्स्टमा चाहिँ मेरो निम फेस वास छ। यो निम फेस वास चाहिँ यसले चाहिँ अलिअलि ड्राई बनाउँछ, यो फेसलाई ड्राई बनाउँछ। म चाहिँ अलिकति ओइली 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 खालको छु। अनि त्यसपछि त्यो लगाइसकेपछि चाहिँ म चाहिँ यो फेस वास मुख धोइसकेपछि मैले लगाइसकेँ। अनि लगाएपछि चाहिँ बिचमै भन्न मन लाग्यो, अनि त्यही भएर भनेको होइन। त्यसपछि टोनर युज गर्छु, यो एलो हर्बलकै स्किन ब्यालेन्स भन्ने एउटा के रहेछ यो, यही तपाईँहरू माग्नुभयो भने एलो हर्बलमा दिन्छ। यो टोनर युज गर्छु। त्यसपछि यो गरिसकेपछि म चाहिँ खासै त्यस्तो आउँदैन नि त मलाई गर्नलाई, जे जे छ त्यतै लाउने हो होइन। मैले त्यो मेरो स्टेप चाहिँ मिलाइसकेको छैन, मलाई थाहा छैन। त्यसपछि मैले टोनर लगाइसकेपछि यो मोइस्चराइजर, होइन होइन, त्योभन्दा अगाडि म के लाउँछु भने यो लाउँछु। खोइ यसको कहाँ गयो? त्योभन्दा अगाडि चाहिँ म यो लाउँछु, यो भिटामिन सी सिरम लगाउँछु। अनि त्यो पनि लगाइसकेपछि चाहिँ अनि फेरि मोइस्चराइजिङ जेल लगाउँछु। अनि जेल लगाइसकेपछि चाहिँ अब राति हो भने चाहिँ सुत्ने बेलामा चाहिँ मैले यो अन्डर आईको यो सेरम लगाउँछु। अनि यसले चाहिँ पुरै यो डार्क सर्कलहरू जान्छ अरे भनेर चाहिँ मैले लगाउन थालेको छु। अब होप जान्छ होला। अनि लास्टमा चाहिँ मैले ए यहाँ हेर्नुहोस्, सनस्क्रिन यो पनि लगाउँछु। यो चाहिँ लगाउनु बाँकी छ अलिकति। सनस्क्रिन लगाउनु चाहिँ अलिक लोभ गर्नु हुँदैन क्या, कसै कसैले चाहिँ लोभ गर्छ नि, थोरै पिटिक्क लाउँछ नि होइन, त्यस्तो चाहिँ होइन। म त ए घाम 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 यस्तरी लगाइदिने हो होइन, त्यही भएर बाहिर घामले पनि हुँदैन। मैले लगाएको स्टेप या के मिलेको छैन होला, त्यो बाल भएन, किनभने नि म जस्तो छु, मलाई आफ्नो स्टाइलले गर्न मन लाग्छ क्या। ए लगाएको भएन यो भएन नभन्नु होला है। सो गाइस, सो त्यही हो, अब लाउने यसो गरी हो। अनि त्यसपछि अब यो हातमा पनि लाउनु पऱ्यो यार। हातमा चाहिँ के लाउने भन्दाखेरि हातमा यो लगाइदिने हुन्छ। यो के हो यो? किन मोइस्चराइजरकै लाउनुपर्छ? त्यसकै लाउनुपर्छ?
सनस्क्रिन लाउनु न हातमा।
यो के हो यो?
भ्यासलिन।
ए भ्यासलिन लाउँदा भइहाल्यो नि, हुँदैन?
हुन्छ।
मलाई थाहा छैन है यस्तो। यो कालो हुन्छ नि त। अब यो पनि उसले त बाबु यो हातमा लाउनेले त के छ न?
त्यो उयो हो कि सनस्क्रिन?
कुन सनस्क्रिन?
सनस्क्रिन हातमा लाउँछ।
उही हात डढ्छ नि त अनि।
सनस्क्रिन लाउँदैन, उता छ होला, उ त्यो क्रिम लियो त मेरो। हो त्यो ले, यो पनि मेरै हो।
सनस्क्रिनै हो।
यो पनि सनस्क्रिन हो। सो गाइज, यो अर्को सनस्क्रिन युज गरिसकेपछि गर्नुहुन्छ या हुँदैन थाहा छैन होइन, तर यसले चाहिँ यो सनस्क्रिन पनि म युज गर्छु। स्किन डक्टर के रहेछ, face and body sun protection sun cream भन्ने। यो चाहिँ म जहिले पनि जहाँ हिँड्दाखेरि पनि लाउने हो। यो चाहिँ मेरो, यो थोरै लाउँछु, यसले फेरि अलिअलि गोरे पनि देखाउँछ, राख उता, गोरे पनि देखाउँछ होइन। होइन ए, यो चाहिँ म धेरै त्यो अरू लगाइसक्छु, अरू जे जे लाउँछु नि त्यसपछि बल्ल लास्टमा चाहिँ यो जहिले पनि लाउँछु। यसले चाहिँ मेरो त्यो फाउन्डेसनको काम गर्छ क्या, मलाई त्यो अलिक गोरो देखाउँछ क्या यसले। नभए त्यहाँ हेर्नुहोस् ल, उयो।
अलिअलि गोरे बनाउँछ यो सनस्क्रिनले चाहिँ, तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ होइन। अनि सबभन्दा बेस्ट चाहिँ मलाई अहिलेसम्म, मैले पहिला पहिला धेरै कुराहरू युज गरेँ होइन, धेरै त्यो के भन्छ स्किन केयरहरू युज गरेँ। मलाई चाहिँ यो नेपाली प्रोडक्ट, यही एलो हर्बलको यो प्रोडक्ट एकदमै मन परेको छ। So thank you very much Aloe हर्बलले यस्तो राम्रो प्रोडक्ट बनाइदिनु भयो। सो हामी चाहिँ अब रोशना रेडी भइसक्यो छैन? रोशना रेडी हो? अब उसको त्यो रेडी हुनलाई टाइम लाग्छ। अब मेरो हात डढ्ने भयो यार, के गर्ने होला, मलाई तनाव भयो। सो ज्याकेट लाउने, यस ज्याकेट लाउने अप्सन आयो। सो यहाँ आइज भाइ,
हजुर।
यहाँ आइज न।
किन?
सो यहाँ बस। उहाँ चाहिँ एकदमै लजाउनुहुन्छ, जो चाहिँ देखा यता आइदिस्यो न, नलजाइस्यो न हजुर, नलजाइस्यो। ल हेर्नुहोस् यस्तो, अब के भन्ने, एसएलसी पास गरे अरे कुकुर देखे कि डराउने, कुकुर देख्नै हुँदैन 3 कोस पर।
अँ हो।
ए, यस्तो मान्छेहरू छन्।
हो गाइज, हो, सही हो।
यहाँ आइज ल, यहाँ हेर त, हेर्न यहाँनिर आइज न। ए भगवान्, यहाँ आइज न,
यहीँ बस्छु कि के हुँदैन।
यहाँ देखिन भने, ए भगवान् देखिन, यहाँ बस। हो लु, यो चाहिँ मेरो मामाको छोरा हो। सो गाइज, यसको युट्युब, फेसबुक जे जे छ सबैमा सब्सक्राइब गरिदिनु होला। तर यसले अब बिस्तारै खोल्दैछ, अब छैन अहिलेसम्म छैन।
युट्युबमा,
सो अर्को यहाँ आइज नानी, यहाँ आइज।
फेसबुकमा सब्सक्राइब, फेसबुकमा सब्सक्राइब गर्ने रे ला।
यहाँ अर्को बहिनी छ, यो चाहिँ मेरो सानीमाको छोरी हो। यो चाहिँ कुकुरसँग पनि डराउँदिनँ, लजाउँदा पनि लजाउँदिनँ, यसको चाहिँ खत्रै छ ल है। सो गाइज, यसको पनि टिकटकहरू होला, के के होला, त्यो पनि सब्सक्राइब या के के गरिदिनु होला।
त्यो चाहिँ मेरो बुढी हो भन्नु।
अर्को त्यहाँनिर आउँदैछ भाइ, नचल्न किन चलेर। सो गाइज, अब चाहिँ हामी हुपील्यान्ड जाँदैछौँ। सो बाटोमा, so guys thank you very much. Video हेरेर लाइक कमेन्ट एन्ड सेयर गर्नु होला, लास्टसम्म हेर्नु होला भिडियो। हुपील्यान्ड कस्तो रमाइलो छ, कतिको के छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। उसले त्यहाँनिर पोज दिएर होला। सो गाइज ल, तेरो नयाँ चस्मा देखाइदिए त, किनेको चस्मा देखा न नयाँ लगा।
कसले? छैन।
ओपी छोड दामी यो अन्त।
मेरो नेचुरल चस्मा।
ओ my God, पापा की परी। सो ल गाइस, ल लास्टसम्म रोशना अब रेडी भएपछि हामी सबैजना हिँड्छौँ।
ल ल ल,
के छ रोशना?
कस्तो अनुहार रहेछ न, नाक ठुलो आउँछ जस्तो। रिस उठ्छ मलाई, त्यो अनुहारमै लिएर आयो भने चाहिँ।
अनि ठुलो नाकलाई सानो त कसरी देखिन्छ? जहाँ लगायो भने त्यही ठुलै देखिने होइन? के हो?
कस्तो निन्द्रा लाग्यो क्या मलाई एकछिन न।
सकेको। Thank you very much Hupiland, special discount दिनुभयो। टिकेटिङ यतापट्टि छ, अनि त्यसपछि यो हुपील्यान्डको गेट हो, यो रोशना हो, यो बाइक हो। बस अब।
हजुर, सबैजना बस्दा हुन्छ।
छ
हेर्नुहोस् ल,
हेर्न मात्रै आउने कि लिनु पऱ्यो भने पैसा लाग्छ?
हजुरले मन परेमा लाँदा पनि भयो। क्यामेरा नदेखाउनु।
क्यामेरा नदेखाउनु, भ्लग होइन मोबाइल हो।
भ्लग हो।
ल है, thank you है।
हवस्,
हुन्छ, मन पऱ्यो भने लानु मिल्छ, किन्नुपर्छ हो।
मन परेर लाँदा चाहिँ कस्ट लाग्ने हो।
कति
कति चाहिँ अब भरे त्यही बुझाउनु है।
भन्नु न।
स्विमिङतिर नि खिचाउनुहोस्, क्यामराम्यानहरू हुन्छ।
हो ल हस्, मुख छोप्ने मान्छे उहाँ हो है।
यो पनि खेल्नु त यो ठिक।
अभ्यासको लागि
हुनै नसक्ने कुरा
हेर्नु चित्तको राम्रो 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 राम्रो।
के गर्छ खिचे होला है यसले। बोल न बोल
के बोल्नै आउँदैन। अब यस्तो खिच्नु मात्रै आउने हो गाइस मलाई है, बोल्न आउँदैन, त्यसको लागि माफी चाहन्छु।
ल, धेरै नखिच अब भयो।
बेबी मलाई एउटा।
वाटर पार्क चाहिँ आएर रहेछ, हेर्न जान मिल्छ होला नि त।
गो ल जा।
रुसिका कुद्नुपर्छ होला नि त।
जा न, पौडी खेल, स्विमिङ गर्न आउँछ होइन? आयो। तिमी पनि जाने? बस अब, बसेर हेर। सातो गयो। ऊ चाहिँ चटपटे खाएर बसिरहेको छ। कस्तो?
मिठो साँच्ची मिठो भयो।
मिठो भइहाल्छ नि। तिनीहरू पनि खान्छ कि? म चाहिँ H2O खाने हो। दायाँ बायाँ हेर्नै दिँदैन त यार, के हो? तिमी नखेल्ने?
कति माथि गयो अब चाहिँ गाइजहरू। यस्तो यो यस्तो ठाउँमा पनि बाँदर जस्तो झुन्डिने चाहिँ पुरुष सिग्देल हो। ल हेर न, ल हेर न, पेट फुलाएर पेट यत्रो बनाएर बाँदर जस्तो झुन्ड्या। ल ल ल ल ल ल। हेलो, मैले चाहिँ खेलिनँ होइन, त्यहाँनिर ओ जुमै गर्नु आएन हौ, लाज लाग्यो मलाई।
कोलम्बस खेल्यो, अब के खेल्ने?
म त केही नखेल्ने।
ऊ त्यो कार खेल्ने त्यो
हो, त्यो कार हेर्नु बरु, बम्पर कार ल।
ल त्यो चाहिँ खेल्छु म पनि।
बम्पर कार एकदम रमाइलो हुन्छ। जाउँ बाबु, छोड
अनि म उता तल।
छोड्दै बाबु, त्यो बाटो यता हेर ल।
सो गाइस, हामीलाई चाहिँ एकदमै खेल्नु मन लागेर खेल्न थालेको। 750मा चाहिँ यो पर्दैन रहेछ है यो गेम। अब हामी खेल्दैछौँ है त। त्यो राख्न कान्छी, अब बोकिरहेको छ अहिले। कपाल के गरे अहिले पछाडि अगाडि भूत जस्तो। ओ कस्तो कालो भएछ यो त यार। अनि यहाँ घाममा सिलिङ खेल्नु कालो भइहाल्छ नि, नत्र त गोरो हुने मान्छे।
लाग्यो डरपोकको छ होला त्यस्तो चाहिँ।
भनेको नि अल 360 रहेछ, बल्ल थाहा भयो नि त।
चस्मा चाहिँ खोल्नुपर्छ।
होला होला। टाइट चस्मा भयो भने खोल्नु पर्छ, तपाईँको टाइट छैन, खोल्नुपर्छ तपाईँले।
यहाँ झरे झर्छ नि अब त।
मेरो त्यहाँ घरको चस्मा।
हामी रेन्जर खेल्न जानु लागेको।
तुना निस्क्यो नि त।
कहाँ के हुन्न?
रोसिकाजी, गुरुजीहरू झरिसक्नु भएको छ।
आउने म दिन्छ कि मान्दिनँ हेर न।
गुरुजी, कस्तो लाग्यो तपाईँलाई खेलेर?
मलाई त केही डर सर कहिले लाग्दैन होइन।
हजुर।
यसलाई
म झन्डै लडेको भाइले समातेर हो।
रोक्नुहोस् रोक्नुहोस् भनेर साउन्ड आइरहेको थियो त तपाईँहरूको क्याबिनबाट।
हाम्रोबाट किन आएको भने यो चिप्ले क्या, यत्रो सानो मान्छे चिप्ली, अनि यसलाई रोक भन्नु परेन।
ए हो, सही सही।
त्यही भएर मलाई डर लागिरहेको, यो झर्ना जस्तो भयो चिप्लेर पुरै, अनि त्यही भएर। ल है त।
ल।
Oh my God, bye bye.
त्यो देखाउनु पऱ्यो नि त त्यसलाई, केही भएन भन्छ अरे, यसले केही भएन भन्छ।
रियाक्सन हाम्रो देखाएको छ।
डर लाग्ने रहेछ,
हँ?
यत्तिकै घुमाउँदो रहेछ।
अरू त्यही भएर फेस मात्रै बिग्रिएको देखिया हो। सबैभन्दा खतरा डरपोक भनेको
टाउको ठुक्किन्छ कि मेरो।
ला रोसिका त कहाँ चाहिँ टिकटक भिडियो खिच्न।
साह्रै रमाइलो रहेछ चेन्ज। सो गाइस, हामी चाहिँ हुपील्यान्ड चोबारमा आइपुगेका थियौँ। सो एकदमै रमाइलो लाग्यो हामीलाई यहाँको इन्भाइरोमेन्ट। यसले यता घुमा घुमाइ गर्छु, म त्यही भएर यता यता गरिरहेको छु। हाम्रो पछाडि त कोही छैन यार, खाली छ हाम्रो पछाडि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल बाई।
मलाई डर भन्ने कुरै लाग्दैन। तिमीलाई डर लाग्छ? हँ? डर भन्ने
के हो के हो?
गयो गएको गएन, गएको गएन, रोस्ना भनेन, रोस्ना गयो गएको नै भने। ए अघि त्यत्तिकै डराएको मलाई डरै लाग्दैन कसम से। कस्तो राम्रो आयो उता अगाडि। सो फाइनली गाइज हामी चाहिँ हुपील्यान्डभित्रबाट बाहिर निस्किसकेका छौँ। सो एकदमै रमाइलो भयो। हामीलाई चाहिँ रमाइलो भएन, यिनीहरूलाई चाहिँ रमाइलो भयो। रमाइलो भयो?
रमाइलो भयो।
ए मलाई पनि रमाइलो भयो भन्दा मतलब हामीले चाहिँ त्यो स्विमिङहरू गरेर। तँलाई कस्तो लाग्यो?
रमाइलो।
तिमीलाई?
यसलाई त के रमाइलो, स्विमिङ गर्न आउँदैन।
उहाँ चाहिँ केही पनि खेल्नु भएन, उहाँले केही खेल्नु भएन, उहाँको त्यही काम हो जतिखेर नि, घरमा ट्याप ट्याप, यहाँ मोबाइलमा टिकटक अनि स्न्याप, that's it.
360 हेरिस्? Snap बन्द भएर कस्तो टेन्सन भएको।
Keep this inside यो ब्याग, ओके। अब हामी
उहाँको चाहिँ त्यही हो काम, जतिखेर पनि हेलो गाइज हेलो गाइज भनेर सक्यो, त्यही हो जबरजस्ती। मैले जे गर्दा सुत्दा उठ्दा जतिखेर पनि हेलो गाइज हेलो गाइज।
आउने ट्याक्सी त।
हुपील्यान्डमा आएर खर्च गरेको पैसा त के अरे युट्युबबाट निकाल्नु पऱ्यो नि त होइन, दिमाग लाउनु पऱ्यो नि।
प्र्याङ्क।
सो हामी चाहिँ अब पठाउ कुरिरहेको छौँ घर जानलाई, ट्याक्सी आउँदैछ, सो ट्याक्सीमा हामी जान्छौँ। सो आइसकेपछि धन्यवाद, thank you very much everyone, we love you all guys. अब हामी यहाँबाट सिधै खाजा खानलाई। सो फाइनली गाइज हाम्रो चाहिँ अब भ्लग यहीँबाट इन्ड हुन्छ। हामीले खाजा पनि खायौँ। सो मैले चाहिँ केही खान पाइनँ, म अलिक डाइटिङमा छु आजकल, त्यही भएर केही खाइनँ। मैले यहाँ भएको गाजर
पानी।
त्यो उसमा आउँछ नि अलिअलि साइडमा त्यो गार्निस गरेर लिएर आइदिया हुन्छ नि गाजर पानी, त्यस्तै खाएर मेरो आजको दिन गयो। अब घर गएर के खान्छु मलाई थाहा छैन। That's it guys, bye bye. So video हेरिदिनु भयो, thank you very much everyone, सबैजनालाई धेरै धेरै धन्यवाद।